भारतमा 400 वर्ष अगाडि आएका अङ्ग्रेजहरूले पनि भारतलाई एकीकरण गरे हुन्। किन त अङ्ग्रेजहरूले चाहिँ एकीकरण गर्यो भन्न भन्ने त? त्यसरी नै पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गरे होइनन्, उनले लुटेका हुन्। उनले त डकैत गरेर हाम्रो नेपालको चाहिँ हाम्रो सारा चिजहरू उनले लुटेका छन्।
किन त अनि उहाँलाई चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सधैँ राष्ट्रिय निर्माता भनेर एउटा चाहिँ इतिहासमा लेखिएको छ, विभिन्न पाठ्य पुस्तकहरूमा पढ्न पाइन्छ।
पृथ्वीनारायण शाहको शालिग सङ्ग्रहालयमा लगेर राखिनुपर्छ, म्युजियममा लगेर राख्ने हो, सडकमा राख्ने होइन।
अरूले चाहिँ मानिआएको होइन, एउटा व्यक्तिको चाहिँ शालिगमा गएर त्यो थुक्नु चाहिँ जायज कुरा हो त? अब हजुर
तर अब फेरि त्यो भन्दैमा प्रचण्ड 100% सही हो भन्ने कुरा मेरो मतमा छैन। अमेरिकामा डोनाल्ड ट्रम्प, भारतमा नरेन्द्र मोदी र नेपालमा केपी ओली जस्तो मानिसहरू जो चाहिँ नस्लवादी शासन चलाउन चाहन्छन्, हो यस्ताले गर्दाखेरि देश के गर्छ, डुब्दैछ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एमएनओडिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गोल। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ सर?
ठिकै छु।
अब भोलि पुस 27 गते 279औं पृथ्वी जयन्ती, यहाँलाई शुभकामना दिन त मिल्छ नि?
शुभकामना दिन त मिल्छ, तर अब हामीलाई शुभकामनाको खासै आवश्यकता छैन।
के अर्थमा आवश्यकता छैन? उहाँले त देश एकीकरण गर्नुभयो भन्ने कुरा छ र इतिहासमा पढ्न पाइन्छ त्यस्तै कुराहरू।
देश एकीकरण गरेको भए होइन, समग्रमा यहाँका नेपालीहरूले नेपाली भनेर चाहिँ अनुभूत गर्न पाउनु पर्थ्यो, तर त्यो त पाएको छैन। त्यसो भएकोले गर्दाखेरि पृथ्वीनारायण शाहले होला भौगोलिक रूपमा एकीकरण गरे हुन् होइन, धेरैले भन्ने पनि गर्छन्, तर भावनात्मक हिसाबले एकीकरण गरेका होइनन्। पृथ्वीनारायण शाहले आफैले पनि नेपाली भन्न रुचाउँदैनथे। त्यसो भएकोले उनले चाहिँ के भनेका थिए भने नेपालको यो जो काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ आफ्नो बसमा पारिसकेपछि, गोर्खामा मिलाइसकेपछि असली हिन्दुस्तान बनेका थिए, नेपाल बनेका थिएन नि। त्यसो भएकोले गर्दाखेरि उनी नेपालै भन्न नचाहने कसरी नेपाल एकीकरण गर्यो भन्न मिल्छ?
कसरी? तर उहाँलाई त एउटा राष्ट्रिय निर्माता अथवा उहाँले जति बेला यो अङ्ग्रेज साम्राज्यवादले चाहिँ विभिन्न एसियाका देशहरू निल्ने क्रममा चाहिँ नेपालमा आँखा गाडेपछि त्यहाँनिर चाहिँ 22 24 राज्यहरू थियो भनिन्छ होइन। अब त्यो यदि उहाँले चाहिँ एकीकरण नगरेको भए त अङ्ग्रेजले आफ्नो अधीनमा लिइसक्थ्यो, त्यो सानो सानो टुक्रे राज्यहरूलाई त लिन पनि सम्भव थियो। अब त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ एकीकरणको राष्ट्रिय निर्माता भनिन्छ नि। यसरी भन्न मिल्छ र यहाँहरूले?
त्यसो भए भारतमा 400 वर्ष अगाडि आएका अङ्ग्रेजहरूले पनि भारतलाई एकीकरण गरे हुन्। किन त अङ्ग्रेजहरूले चाहिँ एकीकरण गर्यो भन्न भन्ने त? तर भनिँदैन नि होइन। भारतमा पनि शासनीय राज्यहरू थिए नेपालमा जस्ता त्यो समयमा। भनेपछि अङ्ग्रेजहरूले त्यही काम गरे, उनीहरू एकीकरणकर्ता भनेर गनिँदैनन् होइन। अब पृथ्वीनारायण शाह एकीकरणकर्ता भनेर गनिनु पर्ने। 500 वर्ष अगाडि अमेरिकामा कोलम्बसले अमेरिका पत्ता लगायो भनेर हावा चलाए, तर 500 वर्ष पछाडि त त्यहाँका रेड इन्डियनहरूले के थाहा पाए त भन्दाखेरि यिनीहरूले त हामीले त गुमराहमा राखेका रहेछन्, हामीले त लुटेका रहेछन् भनेर थाहा पाइसकेपछि कोलम्बस दिवसको विरोधमा अल अमेरिका भर के भयो, विरोध भयो। आज कोलम्बस जस्ताको शालिगहरू किन भत्काइन्छन्? ग्वाटेमालाका रिगोबर्टो मेन्चुले पनि के गरेका थिए भन्दाखेरि त्यहाँका रेड इन्डियनहरूमाथि गरेको ज्यादती विरुद्धमा उनले पनि एउटा अभियान चलाए है। कोलम्बस दिवसकै अवसर पारेर उनले अभियान चलाए। आज पनि त्यो अभियान त जारी छ।
भनिसकेपछि यस्ता यो भनेको के हो त भन्दाखेरि नाम एकता दिवस भन्ने, एकताका प्रतीक मान्ने होइन, काम के गर्ने, साम्राज्यवादी गर्ने। भनेपछि जसरी कोलम्बसले अमेरिकालाई पत्ता लगायो भनेर त्यहाँका चाहिँ बाहिरबाट आउनेहरूले के जानेहरूले के गरे, अमेरिकालाई कब्जा गरे र रेड इन्डियनहरूलाई चाहिँ के गरे, दोस्रो नागरिक जस्तो बनाए, लुटे, उनीहरूलाई धुते, उनीहरूको सम्पूर्ण चिज चाहिँ समाप्त पारिदिएपछि कोलम्बसलाई चाहिँ अब ठुलो बनाए। त्यसरी नै पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गरे होइनन्, उनले लुटेका हुन्। उनले त डकैत गरेर हाम्रो नेपालको चाहिँ हाम्रो सारा चिजहरू उनले लुटेका छन्। यतिसम्म कि तामाङहरूको राज्य खोस्यो, त्यति मात्र होइन, हजारौँ तामाङहरूलाई चाहिँ टुक्र्याएको इतिहास छ, नेवारहरूलाई टुक्र्याएको इतिहास छ। यही काठमाडौँ खाल्डोको नेवारहरूलाई 17 धान्ने नाक कान काटेको इतिहास भनेर चाहिँ हामीले त पढ्दै आएको होइन, इतिहासमा त चर्चित घटना हो। त्यो अदृश्य रूपमा त त्यस्तो त कति डकैत गरेका छन्, हामीले भने होइन, इभन नेपालकै दिग्गज व्यक्तिहरूले भने हुन्। दिनेश राज पन्त भनेको नेपाल मण्डलको चाहिँ ऊ आफै नै त्यहाँ चाहिँ संलग्न छ, उनीहरूले लेखेको चाहिँ इतिहासले भन्छ। त्यो इतिहासहरूले के त नेवारहरूको नाक कान काटेकै हो भन्ने त स्वीकार्य छ होइन। पृथ्वीनारायण शाहको सेनाले पृथ्वीनारायण शाहले काटेको भन्ने छ, राज्य डकैत गरेको भन्ने छ। अनि बाहिरबाट आएर जबरजस्ती आएर जसलाई नेपाल भन्न समेत लाज लाग्थ्यो, यो असली हिन्दुस्तान हो भन्थ्यो, भनेपछि असली हिन्दुस्तान भन्ने मान्छेलाई एकताको प्रति कसरी मान्ने त? हाम्रो प्रश्न यहाँ हो। त्यसो भएकोले यो एकताको दिवस होइन के।
किन त अनि उहाँलाई चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सधैँ राष्ट्रिय निर्माता भनेर एउटा चाहिँ इतिहासमा लेखिएको छ, विभिन्न पाठ्य पुस्तकहरूमा पढ्न पाइन्छ। यदि त्यस्तो हो भने तपाईँले भनेको जस्तो कुराहरू थियो भने किन उहाँलाई त्यो खालको ट्याग भिर्याइयो?
के हुन्छ भने कुनै पनि मुलुकमा एउटा दुई खाले मानसिकता बोकेको मान्छेहरू हुन्छन्। एउटा शासकीय मानसिकता बोकेको, जो चाहिँ ऊ चाहिँ जहिले पनि शासन सत्तामा रहनुपर्छ भन्ने मानसिकता रहन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो शासकीय चरित्रलाई ढाल्नुपर्छ र सबै समान हुनुपर्छ भन्ने एउटा मानसिकता जहिले पनि एउटा त्यो समाजमा रहिरहन्छ। भनेपछि दुईटा विचार भयो नि। दुईटा विचार मध्येमा एउटा विचार के हो, पृथ्वीनारायण शाहले के गरे त भन्दाखेरि उनले आफ्नो सत्ता निर्माण गरे, आफ्नो साम्राज्य खडा गरे। त्यसो भएकोले पृथ्वीनारायण शाहको गुणगानमा इतिहास लेखियो, भक्तिगान गाइयो, गुणगान गाइयो है। त्यही पेरिफेरीमा रहेर लेखिएको इतिहास न हो। हाम्रो साँचो इतिहास, सत्य इतिहासहरू त सबै के गर्यो, मेटिदियो, नामेट पारिदियो होइन। जस्तो जङ्गबहादुर राणाको पालामा मन्त्री समेत खाएका राममणि दीक्षित लगायतले के गरे, 2008 सालमा मातृका प्रसाद कोइरालाको लगानीमा पुस्तक छपायो, यो देश भनेको जङ्गली भुस्तिक्रे डोके खर्पने हो भनेर होइन। त्योभन्दा अगाडि त्यो राममणि दीक्षितले के भनेका थिए, उनले के गरेका थिए, त्यो त यहाँ चाहिँ धेरै मान्छेले चाहिँ बुझिराखेका छन्, तर अहिले पनि धेरै मान्छेले बुझेको पनि छैन। किन भन्दाखेरि त्यो चिजहरू सत्य कुराहरू त लुकाइयो। राममणि दीक्षितले 30,000 यहाँ किराँत समुदायहरूको, यहाँका मूलवासीहरूको इतिहास जलायो भनेको छ होइन। सिंहदरबार हत्याकाण्ड के अरे चाहिँ आग लागि भयो 2030 साल, किन गर्यो? सबै यहाँ चाहिँ डकुमेन्टहरू चाहिँ नष्ट गर्नलाई गर्यो हो, षड्यन्त्र।
त्यो पनि एउटा षड्यन्त्र थियो।
यही षड्यन्त्रबाट नै हाम्रो इतिहास नमेट पारेर राजा महाराजाहरूको चाहिँ गुणगान गाउने, अरू जतै सबै के हो, राजाहरू चाहिँ नायक, अरू सबै खलनायक। यस्तो पनि इतिहास हुन्छ। यो त जित्नेले जे इतिहास निर्माण गर्दै लेखिदियो त्यही चिज मात्र यहाँ आज गुणगान गाइयो। अब तपाईँले त्यो राजाकै कुरा गर्ने भने त हिजो राजाको गुणगान गाएर चाहिँ राष्ट्रिय गान नै थियो नि त, होइन र? श्रीमान गम्भीर नेपाली भनेर चाहिँ त्यो चाहिँ जुन राष्ट्रिय गान थियो त्यसले के भन्छ त, राजाको भक्ति गान गाएको छ होइन र?
त्यसो हुँदाखेरि जति पनि आज जो पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माताको उपमा दिन्छ नि, उनले यो राष्ट्र निर्माण गरेको होइन।
भनेपछि यसमा तपाईहरुको सख्त विरोध छ।
यदि त्यसो भने जस्तो विषयनगरचीहरू आज किन यो आएनन्? विषयनगरची पृथ्वीनारायण शाहलाई त यो यस्तो गर्नुपर्छ भन्ने आइडिया पनि थिएन। के अरे चाहिँ पृथ्वीनारायण शाहलाई विषयनगरचीले सल्लाह दिएका छन्। विषयनगरचीको सल्लाहमा उनले चाहिँ बाहिरबाट हतियार खरिद गरेर यहाँ डङ डङ गोली ठोकिया होइन, अनि गोली ठोकेर ठोक्न मिल्ने जतिलाई गोली ठोक्यो, नमिल्ने जतिलाई चाहिँ मितेरी साइनोमा फसायो। अब मितेरी साइनोमा फस्न नसक्नेहरूलाई चाहिँ होइन विभिन्न तौरबाट प्रभावित पारेर, विभिन्न तौरबाट षड्यन्त्र गरेर षड्यन्त्रमूलक ढङ्गले ती राज्यहरू चाहिँ हडपेको हो नि।
हजुर,
सबैभन्दा पहिला मगरहरूलाई सिद्ध्यायो, गुरुङ तमुहरूलाई सिद्ध्यायो, नेवारहरूलाई सिद्ध्यायो, तामाङहरूलाई सिद्ध्यायो, होइन, पूर्वी नेपालतिर पनि सिद्ध्यायो। यसरी नै उनले एउटा खुनी हमला गरेर यो एउटा गोर्खा साम्राज्यवाद निर्माण गरे। गोर्खा साम्राज्यवाद भनेको नै उनले के आफ्नो दिव्य उपदेशमा भनेका छन् भने यो चाहिँ असली हिन्दुस्तान, नेपाल भनेको असली हिन्दुस्तान। कसरी नेपाल असली हिन्दुस्तान भयो त भन्न खोजेको त?
के को लागि चाहिँ पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेका थिए त? के लाग्छ त यहाँहरूलाई?
तपाईहरुले हेर्नुहोला है, नेपालको संरचना कस्तो छ। नेपालको संरचना भनेको यहाँका चाहिँ विविधतामूलक संरचना छ, यहाँ विभिन्न समुदाय छ हैन, मगर, गुरुङ, तामाङ, शेर्पा, राई, लिम्बू छ नि, नेवार। यहाँ त 126वटा जात, के अरे 125-26वटा जात छ भनेर भन्छ नि त बाहुनहरूले, इतिहासकारहरूले स्वीकारेका छन्, अहिलेका अध्येताहरूले स्वीकारेका छन्, पोलिटिकल पार्टीका मानिसहरूले चाहिँ, एक्टिभिस्टहरूले चाहिँ स्वीकारेका छन्। विभिन्न भाषाभाषी बोलिन्छ भनेको छ हैन र? अनि यो विभिन्न भाषाभाषी बोल्ने ठाउँमा पृथ्वीनारायण शाहलाई पगरी गुथाउनु पर्ने के छ त? उनले हाम्रो राज्य सत्ता खोसिदिने, अनि उनले चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी भनिदिने। यो 4 वर्ण 36 जात भनेपछि उनले के गरे त भन्दाखेरि त्योभन्दा अगाडिको शासकहरूले जुन जातीय संरचनामा का आधारमा, हिन्दू वर्णाश्रमी व्यवस्थाको आधारमा एउटा कानुनी व्यवस्था बनाएको थिए। जस्तो लिच्छवी कालमा लिच्छवी समुदायभित्र के थियो भन्दा उनीहरूको शासन सत्तामा 4 वर्ण 18 जातको कुरा आयो हैन। त्यसपछि मल्लकालीन अवस्थामा जयस्थिति मल्लको पालामा 4 वर्ण 18 जातलाई चाहिँ सुदृढ गर्यो भनेको छ जयस्थिति मल्लले 13औं 14औं शताब्दीको पेरिफेरीमा। त्यसलाई अझै मजबुत बनाउनको लागि 16औं शताब्दीमा रामशाहले, गोर्खाका राजा रामशाहले चाहिँ अझ त्यसलाई चाहिँ जातीय व्यवस्थाले मजबुत गरेको र पृथ्वीनारायण शाहले अझ त्यसलाई पूर्णता दिएको आधारले उनले के भन्यो त भन्दाखेरि इन्डियाको जस्तै दुरुस्त नेपाललाई पनि हिन्दू राज्य बनाउन सफल भएको भन्ने आधारमा उनले असली हिन्दुस्तान बनायो र भारतकै एउटा अङ्ग स्वरूप मानेको छ नि, स्वीकारेको छ नि त यिनीहरूले हैन। त्यसो हुँदाखेरि के नेपालमा अहिन्दू बस्दैनन् त? थिएनन् त्यति बेला, बुद्धिस्टहरू थिए। बुद्धिस्टहरू त देश निकाला गरिदिए यिनीहरूले त। हाम्रो चाहिँ के अरे चाहिँ बुद्धिकर्ण राईहरूलाई चाहिँ देशै निकाला गरेको इतिहास छ। लाम्बाङ राईहरूलाई चाहिँ आत्मसमर्पण गर्न लगाएको छ राजा लाम्बाङ हैन। अनि चाहिँ जयन्त राणा, पृथ्वीनारायण शाहको सैन्य कमान्डर जयन्त राणा मगरलाई पृथ्वीनारायण शाहको सल्लाह नमान्दाखेरि उसलाई मारेको होइन। किन मार्यो त भन्दाखेरि पृथ्वीनारायण शाहको मकसद के थियो भन्दाखेरि गोर्खाबाट ककनीमा आक्रमण, नुवाकोटको ककनीमा आक्रमण गर्न आउँदाखेरि पृथ्वीनारायण शाहको आदेश के थियो? जति पनि बाटोमा भेटिन्छन्, जो जो मानिसहरू भेटिन्छन्, चाहे गुरुङ होस्, चाहे मगर होस्, चाहे जोसुकै होस्, तिनीहरूलाई चाहिँ के गर्नु? फाँड्दै हिँड्नु, मार्दै हिँड्नु, हत्या गर्नु, तिनीहरूबाट खतरा हुन सक्छ भन्ने थियो। तर जयन्त राणाले पृथ्वीनारायण शाहको आदेशलाई पालन गरेन, किनभने उसको आफ्नो समुदायलाई काट्न त उसले चाहेन नि। नचाहँदाखेरि के भयो, जयन्त राणाले के अरे चाहिँ धोका दियो भनेर चाहिँ जयन्त राणालाई चाहिँ नुनचुक छर्केर के गर्यो, उसलाई चाहिँ जयन्त राणालाई चाहिँ मारिदियो। मारिसकेपछि अब के भयो भन्दाखेरि अब चाहिँ उसले अब त्यहाँ चाहिँ पृथ्वीनारायण शाहले त उसलाई त हत्या गरिदियो। त्यति मात्र होइन, जस्तो धुलीखेलका दुईजना त्यतिखेर राईहरूले चाहिँ त्यहाँ चाहिँ राज्य चलाउँथे, त्यहाँ पनि ती राईहरूलाई पनि सखाप बनाइदियो। हो यसरी पृथ्वीनारायण शाहले चाहिँ किन योजनाबद्ध ढङ्गले त्यतिखेरका हाम्रा मानिसहरूलाई चाहिँ मार्थे होइन। त्यही भएर हामीले के भनेको छन्, यिनी त एकताको प्रतीक होइनन्, यिनी त हत्यारा हुन्। हत्या हिंसा गरेर हाम्रो सत्ता लुटेको, त्यसो भएकोले उनलाई हामी एकताको प्रतीक मान्दैनौँ।
हजुर। अब यो 200 वर्षभन्दा पनि धेरै अगाडिको कुरा, इतिहासका कुरालाई लिएर अब पनि यसरी नै जातीयताको कुरा लिएर अब पनि वैमनस्यताको साथमा जाने कि अब चाहिँ एकजुट भएर अगाडि बढ्न पनि त सकिन्छ नि, होइन र?
होइन, त्यो बढ्ने वातावरण हुनु पर्यो नि त। त्यो वातावरण कसले निर्माण गरिदिएको त?
त्यो वातावरण छैन तपाईँहरूको लागि।
ए राजा महाराजा चाहियो भन्नेहरूले निर्माण गरे होइन, देशलाई अन्धकारमा डुबाउनेहरूले निर्माण गरेका हुन्। हामीले के रहरले गरे हो? हामीले रहरले त गरे होइन। कसले जातीय राजनीति गर्यो तपाईँलाई बताइदिउँ। नेपालमा राई, लिम्बू, मगर, गुरुङ, तामाङ गरेर 42 लाखभन्दा बेसी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बिचमा मारिएको छ। साम्प्रदायिकता कहिले गर्यो त? गर्ने त उनीहरू नै हो। राईहरूले बोरामा चाहिँ प्याक गरेर अरुण नदीमा फ्यालेको भनेर त इतिहासै लेखिएको छ। साम्प्रदायिकता कसले गरे हो? हामी यहाँका मूलवासी मङ्गोल समुदायहरूले मान्ने, चाहे त्यो बुद्धिस्ट होस्, चाहे किराँत होस्, कुनै पनि धर्म, चाहे बोन होस् अथवा कुनै पनि सांस्कृतिक एउटा चाहिँ महत्त्वको हाम्रो चाहिँ चाडपर्व होस्, तिनीहरू त उनीहरूले मारेको छन्। भाषाको सवालमा हेर्नुहुन्छ भने रामायणलाई चाहिँ के भन्यो, के अरे चाहिँ रामायणका उद्धाकार भानुभक्त आचार्यले आदि कवि, जसले नारी भनेको चाहिँ हाँस्ने, नारी हाँस्यो भने चाहिँ बेसिया हुन्छ भनेको छ, जसको नाम चाहिँ उसको शिक्षा चाहिँ के अरे वधु शिक्षा अरे। त्यस्तो नि शिक्षा हुन्छ, हाँस्ने नारी बेसिया हुन्छ, नारीहरू बेसिया हुन् भनेको छ, हाँस्नै नहुने। अनि त्यसलाई चाहिँ अनि फेरि राष्ट्रियताको प्रतीक मानेर देशको चोक चोकमा चाहिँ उसको स्ट्याचु खडा गर्नुपर्ने। हाम्रो चाहिँ भाषाहरू मारेर गोर्खे भाषालाई मात्र नेपाली भाषा, अरू भाषा भनेको त सबै के हो, साम्प्रदायिक हो। आफ्नो भाषाको कुरा गर्नु पनि साम्प्रदायिक हुन्छ र? मलाई बताइदिनुहोस् न। आफ्नो मैले आफ्नो धर्म मान्नु पाउनुपर्छ, मैले रुचाएको धर्म मान्नु पाउनुपर्छ, मैले रुचाएको मैले कपडा चाहिँ पोसाक लाउनु पाउनुपर्छ भन्ने चाहिँ के साम्प्रदायिक हुन्छ? अनिवार्य दौरा सुरुवाल मात्र राष्ट्र चाहिँ लगाए राष्ट्रवादी हुने, अनि त्यो नलाउने चाहिँ अराष्ट्रिय, अनि त्यो कुरा हामीले उठाउँदाखेरि अराष्ट्रिय हुने। हेर्नुहोस् दुनियाँमा के छ भन्दाखेरि अफ्रिकामा पनि 350 वर्ष गोराहरूले चाहिँ गएर चाहिँ शासन गरेका थिए। नेल्सन मण्डेलाले चाहिँ 27 वर्ष जेल जीवन त्यत्तिकै बिताएको हुन्। उनको मान्यता के थियो? अफ्रिकीहरू पनि चाहिँ जिउँदो मान्छे भएर चाहिँ बाँच्नु पाउनुपर्छ, राज्य सत्ताको मालिक हकदार भनेको चाहिँ अफ्रिकीहरू कालाहरू हुन् भनेर चाहिँ भने हो। उनलाई पनि त साम्प्रदायिकताको कुरा त समाजमा अगाडि बढ्ने क्रममा त्यस्ता खालका चाहिँ राज्य सत्ताले लान्छना लगाउन स्वाभाविक हो। तर हामी यसमा दुखी छैनौँ। दुखी त के हो त भन्दाखेरि हाम्रो मान्छेले नबुझ्दा पो दुखी हुन्छौँ त हामी, किन हामीले बुझाउन नसक्दा पो दुखी हुने हो त।
हजुर। अब जसरी होइन जसपाका नेता हुनुहुन्छ आङ्काजी शेर्पा होइन, उहाँले चाहिँ अब विगतका दिनहरूमा पनि होइन पृथ्वीनारायण शाहको चाहिँ शालिगमा गएर थुक्ने एउटा कार्यक्रम पनि गर्दै आउनुभएको छ होइन, यसमा तपाईँको सहमति हो त्यसो भए?
हाम्रो मूल्य मान्यता के हो भने पृथ्वीनारायण शाहको शालिग सङ्ग्रहालयमा लगेर राखिनुपर्छ, म्युजियममा लगेर राख्ने हो, सडकमा राख्ने होइन। आज जति पनि राजाहरू छन् होइन। आज जति पनि हिजोको सामन्तीका प्रतीकहरू छन् तिनीहरूलाई म्युजियममा लगेर सुरक्षित राख्ने हो, त्यो नै सबैभन्दा ठुलो भलाइ हो। जो आङ्काजी शेर्पा जो हुनुहुन्छ होइन, उहाँले जुन कुरा आज बोलिराख्नु भएको छ, जुन काम गर्नुभएको छ नि, त्यो काम कहाँबाट इन्सपायर हो? डाक्टर गोपाल गुरुङबाट इन्सपायर हो। किनभने सबैभन्दा पहिला पृथ्वीनारायण शाह एकताको प्रतीक होइन, साम्राज्यवादीको प्रतीक हुन् भन्ने त गोपाल गुरुङ थिए नि। यो त अहिले भनेको होइन, ऊ पञ्चायतकालमा भनेको कुरा हो, जसका कारणले गोपाल गुरुङ जेल पनि जानु पर्यो नि होइन। त्यसो भएकोले जुन आङ्काजी शेर्पा दाइले गर्नुहुँदैछ त्यो पृथ्वीनारायण शाहको विरोध होइन, राज्य सत्ताको चरित्रको विरोध हो। यसरी बुझ्नु जरुरी छ।
तर त्यसरी अर्काको त्यो एउटा चाहिँ अरूले चाहिँ मानिआएको होइन, एउटा व्यक्तिको चाहिँ शालिगमा गएर त्यो थुक्नु चाहिँ जायज कुरा हो त?
त्यसो भए पृथ्वीनारायण शाहले मान्छे मार्नु चाहिँ जायज थियो त?
त्यो बितिसकेको कुरालाई बिर्सिएर अब फेरि नयाँ ढङ्गले बितेर नयाँ ढङ्गले जाँदा पनि हुन्छ नि।
होइन, बितिसकेको होइन। सुन्नुहोस्, आज तपाईँले अमेरिकामा सुन्नु भएको छ नि, अस्ति जर्ज फ्लोइड नामका व्यक्तिलाई मार्दाखेरि 56 अरब अमेरिकी डलर घाटा भयो चाहिँ के अरे क्षति भयो भनेको छ। त्यति बेला गोराहरूले चाहिँ सडकमा निस्केर माफी मागे कि मागेन? नेल्सन मण्डेलाले 350 वर्ष चाहिँ गोराहरूको शासन, अन्याय अत्याचारको शासनलाई अन्त्य गर्दाखेरि डिक्लार्कले चाहिँ रोड चाहिँ उसले के अरे घुँडा टेकेर माफ मागी मागेन? पुर्खाले गरेको भनेर चाहिँ त्यहाँ अनि आफू पनि त्यो चाहिँ दम्ममा बस्यो भने के हुँदो रहेछ? देश त क्षतिमा जान्छ नि। हो, त्यसो भएकोले गर्दाखेरि यहाँ जति पनि शासक वर्गले आज पृथ्वीनारायण शाह र केपी ओली के फरक छ त? आज पनि त चाहिँ जनताको चाहिँ जनताले भनेको कुरा त मानेको छैनन्, जनताले दिएको अभिमतलाई त उनले चाहिँ कुल्चेका छन्। भनेपछि पृथ्वीनारायण शाह र केपी ओली पनि त उस्तै हो, एउटै ड्याङका हुन्। त फरक के भयो भन्दाखेरि पृथ्वीनारायण शाह एउटा चाहिँ के वंशको आधारमा राज्य सत्ता चलाउने एउटा राजा भए, तर केपी शर्मा ओली जनताले चुनेको चाहिँ प्रधानमन्त्री भए। फरक त्यति मात्र हो। तर यिनले गर्न खोजेको के छ भन्दाखेरि हिजो ती पृथ्वीनारायण नै बन्छु भनेर आज लागि परेका छन्।
एउटै ड्याङका मुला हुन् भन्।
एउटै ड्याङको। किन मधेसको मानिसहरूलाई दुईटा आप सम्झिने, सडकमा उम्रिनेहरूलाई चाहिँ कुहिएको फल सम्झिने, उनले त त्यही व्याख्या गरिरहेछ नि त।
हजुर।
भनेपछि हिजो उनले मान्छे मारेर 14 वर्ष जेल बस्या होइन, अनि म चाहिँ लोकतन्त्रको लागि जेल बसेको छ। हेर्नुहोस्, एमाले कहिलेदेखि लोकतन्त्र स्वीकार्यो? अहिले जो नेकपा बनिएको छ, नेकपा त पछि बनेको। यदि एमाले अथवा त्यो केपी ओलीको पार्टीले, तत्कालीन पार्टीले लोकतन्त्रको आवाज उठाएको थियो भने प्रचण्ड जङ्गल पस्दैन थियो होला, राजाको विरोध त गर्थ्यो, तर पनि बिन्ती बिसाउन त फेरि राजाकैमा पुग्थे। यी चरित्र भएका नै के छन् त भन्दाखेरि आज सत्तामा छन् नि, होइन र?
प्रचण्डलाई चाहिँ समर्थन हो यहाँको?
होइन, प्रचण्ड मेरो मान्यता के हो भने प्रचण्डलाई मैले समर्थन गरेको होइन, तर मेरो एउटा दृष्टिमा, मेरो भ्यूमा के छ भने अन्य बाहुनको तुलनामा प्रचण्ड बाहुन केही उदार चाहिँ हो, यो कुरा मान्नुपर्छ।
17,000 मान्छे मार्ने चाहिँ उदार,
होइन नि, 17,000 मान्छे मारेको चाहिँ प्रचण्डले हो?
प्रचण्डकै नाम आइरहेछ, उसले त भनिरहेछ 5,000को त म जिम्मा लिन्छु भनिरहेछ।
होइन होइन, त्यो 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 दृष्टिले हेर्न हुँदैन। मेरो मान्यता के हो भने कुनै पनि समाजमा जुनसुकै देशमा जानुहोस् न, कसैले क्रान्ति गर्छ, सत्ताको विरोध गर्छ, सत्ताको विरोध गर्दाखेरि दमन गर्नेले चाहिँ नगर्ने तपाईँ। त्यतिखेर ज्ञानेन्द्र शाह थिएन सत्तामा, दमन गर्ने त ज्ञानेन्द्र थियो नि त। ज्ञानेन्द्र शाहले त्यतिखेर सैन्य परिचालन गरेर सेना परिचालन गरेर मारेको होइन। त्यो त के हो भने होइन, प्रचण्ड कम्तीमा एउटा यो सुन्नुहोस्, एउटा कुरो के हो भने मैले फेरि प्रचण्डलाई चाहिँ अब मैले व्यक्तिगत मेरो भ्यू हो है यो, किनभने प्रचण्डले जुन एउटा साहस गरेर गरे नि, होला आज आएर त सक्सेस भएन, त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा कुरा के हो भने उनले कम्तीमा हाम्रा आम उत्पीडितहरूले पनि बोल्न सक्ने एउटा चाहिँ क्षमतावान एउटा बनाएका छन्।
प्रचण्डले चाहिँ के गरे त सर्वहाराको लागि? गर्न चाहिँ के गरेका छन् त?
त्यो एउटा जनजागरण चाहिँ उनले पनि ल्याइदिएकोमा चाहिँ त्यसलाई हामीले चाहिँ स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर अब फेरि त्यो भन्दैमा प्रचण्ड 100% सही हो भन्ने कुरा मेरो मतमा छैन।
अब हजुर
राम्रोलाई राम्रो पनि भन्नुपर्छ, गलतलाई गलत हो। त्यतिखेर चाहिँ जति अङ्गभङ्ग भएका छन् त्यसको व्यवस्थापन गर्न नसक्नु र त्यतिखेर बाचा गरेको जुन एउटा उद्देश्यले गरेको थियो त्यो उद्देश्य पुरा नगर्नु त्यो उनको गल्ती हो।
हजुर।
तर त्यो जतिको पनि प्रचण्ड जतिको पनि त केपी ओली त छैन। आज सुन्नुहोस् है, संसार के भइरहेछ भने अमेरिकामा डोनाल्ड ट्रम्प, भारतमा नरेन्द्र मोदी र नेपालमा केपी ओली जस्तो मानिसहरू जो चाहिँ नस्लवादी शासन चलाउन चाहन्छन्, हो यस्ताले गर्दाखेरि देश के गर्छ, डुब्दैछ।
तर उनीहरूले नि जनताले विश्वास गरेर मत दिएर त्यो स्थानमा पुगेका होइन र?
देश कुन जनताले विश्वास गर्यो?
त्यतिकै त्यो स्थानमा त पुगेको होइन नि त।
सबै भोट किनेर चाहिँ ल्याएको भोट हो।
भनेपछि यो जनताले दिएको होइन, यो किनिएको हो।
पैसा बाँडेर चाहिँ यिनीहरूले पैसा बाँडेर करोडौँ पैसा बाँडेका छन् ल, होइन? ढ्वाङ के अरे चाहिँ ढ्वाङ साटेर पैसा बाँडेर केपी ओलीले सम्पूर्ण जनता नेपालीको चाहिँ मन जितेर प्रधानमन्त्री भएको हो र? के नेपालमा चाहिँ त्यो सिस्टम छ र? ऊ त झापाकै एउटा निर्वाचन क्षेत्रबाट हो। अब उनको हेर्नुहोस्, उनको योजना, राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले समर्थन गरेर राजेन्द्र लिङ्गदेन चाहिँ सांसद भएको होइन भनेपछि केपी ओली के चाहन्छ? यता हिन्दू राष्ट्र पनि चाहिनुपर्छ भन्छ, अर्को कुरा सङ्घीयता खारिज हुनुपर्छ, धर्मनिरपेक्ष खारिज हुनुपर्छ भन्छ, लोकतन्त्र चाहिँ आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु भन्थे होइन? आज त्यही मान्छे सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्राइम मिनिस्टर भयो, प्रधानमन्त्री भयो, त आज उनले के गरे? यदि जनताले चुनेको भने जनताको किन अभिमतलाई चाहिँ कुल्चेको त? किन जनताको चाहिँ मतलाई चाहिँ अपमान गरेको त? त्यो त अपमान गर्न नमिल्ने हो नि त। हो, यस कारणले गर्दाखेरि मैले के भन्न खोजेँ
अब संसद विघटन भएको छ, अब तपाईँहरू जानुहोस् न चुनावमा, आनन्दले जानुहोस्।
होइन, हामी त भनिरहेछौँ नि, हाम्रो अनुकूलता मिलेको खण्डमा हामी जान्छौँ।
तपाईँहरूलाई एउटा राम्रो अवसर त मिल्यो नि।
अवसर आउँछ, त्यो अवसरलाई युज गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ। हामी पनि त्यही अभियानमा छौँ नि।
अब जसरी होइन भोलि पृथ्वी जयन्ती हो होइन, अब जसरी आङ्काजी शेर्पाले चाहिँ जसरी थुक्ने कार्यक्रम गर्नुहुन्छ सदा चाहिँ, के तपाईँको पनि कुनै त्यस्तो विरोध कार्यक्रमहरू छ कि छैन त?
संस्थागत आधारमा आङ्काजी दाईको पार्टीले नगर्ने भएकोले गर्दाखेरि अब हामी त्यसको चाहिँ पृथ्वी दिवस, पृथ्वी जयन्ती को विरोधमा हामी सधैँ बोलिराख्ने भएकोले गर्दाखेरि हामी हाम्रो संस्थागत ब्यानरमै सङ्गठनिक रूपमै हामी विरोध गर्छौँ।
विरोधमा के के हुनेछ तपाईँहरू कार्यक्रम?
विरोधमा त्यतिखेर तपाईँहरू आउनुहोला, त्यतिखेर देख्नुहुन्छ, खिच्नुहोस्।
यसपालि त राजावादीहरू निकै जुर्मुराएका छन्, भोलि भिडन्त हुने सम्भावना होला नि त फेरि।
होइन, अब भिरन्ड गर्न हामीले आऊ भन्न हामीले भने होइन, हाम्रो काम चाहिँ आफ्नो कार्यक्रम गर्ने हो, हाम्रो अधिकार हो। उनीहरूले चाहिँ हामीले चाहिँ के अरे राजावादीले चाहिँ सडकमा चाहिँ उत्र्यो भने हामी आक्रमण गर्न गएको छ र? त्यो त आफ्नो स्वतन्त्रता हो नि, लोकतन्त्र दिएको चाहिँ एउटा अधिकार हो। त्यो अधिकार प्रयोग गरेर हामीले चाहिँ हाम्रो कार्यक्रम गर्छौँ। अब कार्यक्रम गर्दाखेरि उनीहरू चाहिँ अब मान्छे हुन् भने नआउलान् होइन, अब पशु हो भने अब चाहिँ भिड्न आउलान्। हामी भिड्न खोजे होइन नि त, हामी त सैद्धान्तिक कुरा गर्दैछौँ नि, विचारको कुरा गर्दैछौँ नि। हामी थोडी उनीहरूसँग चाहिँ हामी लापा खेल्न खोजे हो र? उनीहरू सक्रिय हुन् नहुन् हामीलाई मतलबको विषय भएन त, आफ्नो उनीहरूको सिद्धान्त आफ्नो दर्शनमा अगाडि बढ्छ नि त,
तर तपाईँहरूको विरोध कार्यक्रम चाहिँ बन्नेछ, अगाडि जानेछ होइन?
जान्छ। किन त्यो चाहिँ के अरे उनीहरूले रोकेर रोकिने होइन। दुनियाँमा चाहिँ यस्ता खालका साम्राज्यवादीको प्रतीकहरूको मूर्ति ढल्न थालेको तपाईँलाई थाहा छ होइन? हिजो प्रचण्डले पनि एउटा गल्ती गरेका छन्। पहिला त यिनीहरू राजाको शालिग तोड्नुपर्छ भने पृथ्वीनारायण शाहको शालिग पनि तोडेका हुन्। आज त्यही प्रचण्डहरू आज फेरि पृथ्वीनारायण शाहको शालिग मुनि चाहिँ लम्पसार परेको देख्दाखेरि दुःख लाग्छ होइन? तर एक दिन त्यस्तो दिन आउँछ जुन दिन सबै शालिगहरू थन्किने सङ्ग्रहालय।
हस् जीवन सर, यहाँको समय र विचारको लागि धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।